के तपाईलाई थाहा छ नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? यसको लम्बाइ कति रहेको छ? यो कुन स्थानदेखि कुन स्थानसम्म फैलिएको छ? जसलाई बाइरोडको बाटो उपनामले पनि चिन्ने गरिन्छ। आउनुहोस् अब यसै बारेमा चर्चा गरौँ। नेपालको सबैभन्दा जेठो राजमार्ग जसले राजधानी काठमाडौँलाई मोफसलमा जोड्ने काम गर्छ। भैँसेको दोभानदेखि चन्द्रागिरीको थाङकोटसम्म फैलिएको यस त्रिभुवन राजमार्गको कुल लम्बाइ 189 किमी अर्थात् 79 माइल रहेको छ। विक्रमसम्म 2010 साल मङ्सिर 26 गते शुक्रबारका दिन तत्कालीन बडा महारानी कान्ति राज्यलक्ष्मी देवीले थाङकोट स्थित हालको चेकपोस्ट चोकमा देशकै पहिलो राजमार्ग उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा युवराज महेन्द्र, प्रधानमन्त्री मातृका प्रसाद कोइराला तथा भारतीय राजदूत बीके गोखलेले सम्बोधन गरेका थिए। विक्रमसम्म 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आएपछि पहिलो विदेशी कूटनीतिक व्यक्तिको भ्रमणको रूपमा विक्रमसम्म 2008 को असार 2 गते भारतीय प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले नेपाल भ्रमणमा आएका थिए। यही भ्रमणको समयमा राजा त्रिभुवनले देशमा सडक यातायातको असुविधा रहेको जानकारी गराएपछि पण्डित नेहरूले छिट्टै नै राजमार्ग निर्माणमा सहयोग गर्ने आश्वासन दिएर फर्केका थिए। नेहरू स्वदेश फर्केको केवल 9 महिनापछि चैत 2008मा नै भारतीय सेनाका इन्जिनियरहरूको टोलीले सर्वेका लागि आइपुगेको थिए र भारतीय सेनाका रिटायर कर्नेल ग्रान्टको निगरानीमा आएका सैनिक इन्जिनियरहरूले निकै कठिन रहे तापनि राजमार्ग निर्माण गर्न सकिने जानकारी गराएका थिए। सबैभन्दा कठिन कार्य ठुला ठुला रोडरहरूलाई थानकोटमा पुर्याउनुको समस्या थियो। राजा त्रिभुवनले गद्दी आरोहण गरेको 42 वर्ष पुगेको अवसरमा नेपाल भारत सडक सम्पर्कका लागि यस राजमार्गको निर्माण गरिएको थानकोट चेकपोस्टमा राखिएको शिलालेखमा उल्लेख गरिएको छ। भारत सरकारको आर्थिक प्राविधिक सहयोगमा निर्मित 42 माइल लम्बाइको यस सडक काठमाडौँ थानकोटबाट मकवानपुरको भैँसे दोभानसम्म सेनाका chief engineer lieutenant colonel NB ग्रान्टको प्रत्यक्ष निगरानीमा निर्माण सम्पन्न भएको थियो। रोड रोलरहरूलाई खोलेर विभिन्न सामानहरू कुनै भरियाहरूबाट त कुनै रोपेबाट थानकोटमा पुर्याइएपछि फेरि जोड्ने कार्य गरियो। अन्ततः विक्रमसम्म 2009 मङ्सिर 7 गते शनिबार विवाह पञ्चमीको साइत पारेर चन्द्रागिरी तर्फबाट डोजरले खनेर राजमार्ग निर्माणको शुभारम्भ गरिएको थियो। चन्द्रागिरीको भैँसेको दोभानसम्म केवल 79 माइल 127 किमीको राजमार्ग निर्माणको लागि 3 भाग विभाजन गरिएको थियो। पहिलो भाग भैँसेको दोभानदेखि सिमन्ज्याङसम्म 29 माइल अर्थात् 47 किलोमिटर, दोस्रो भाग थानकोटदेखि पालुङ खोला 38 माइल अर्थात् 61 किमी र तेस्रो भाग पालुङ खोलादेखि सिमन्ज्याङको 12 माइल अर्थात् 19 किमीमा विभाजन गरिएको थियो। सिमन्ज्याङ 8185 फिट सबैभन्दा उचाइमा रहेकाले पनि यसको निर्माणमा कठिनाई थियो। सडकको मापदण्ड अनुसार यस सडकलाई सेनाका इन्जिनियरहरूले क्लास 9 अन्तर्गत राखेका थिए। 3 टनभन्दा बढी ढुवानी गर्न नसकिने साथै सडकको चौडाइ 21 फिट र उकालो 18 फिट रहने योजना गरिएको थियो। पुरै राजमार्गमा 800 वटा ठुला कलभट र 50 वटा साधारण कलभट, 7 वटा पुल तथा 16 स्थानमा सडकमा पानी बग्न मिल्ने गरी ढलान गरेर पक्की सडक क्याच वे बनाउनु पर्ने थियो। भारतीय सेनाका इन्जिनियरहरूको साथ 3450 नेपाली मजदुरहरू थिए। 1550 मजदुर भैँसेको दोभानतर्फ थिए, 800 मजदुर पालुङ खोलातिर थिए भने 1100 मजदुर थानकोटतर्फ थिए। यसको साथै 71वटा ठुला मेसिनरी इक्विपमेन्टहरू जस्तै bulldozer, road roller, compressor, crusher निर्माणमा लगाइएको थियो। उद्घाटनको समयसम्म यी मसिनहरूले झन्डै 1,75,000 लिटर पेट्रोल तथा 1,44,000 लिटर डिजेल सिद्धाएको थिए। साथै 500 नेपाली सैनिक जवानहरू पनि निर्माण क्रममा खटाइएको थियो। चट्टान फुटाउनका लागि 2 लाख पाउन्ड विस्फोटक पदार्थ भारतबाट ल्याइएको थियो भने नेपालमै 1,00,096 पाउन्ड ब्लक पाउडर उपयोग गरिएको थियो। निर्माणको क्रममा 8 मजदुरहरूले जीवन गुमाउनु परेको थियो। जीपको लागि 2010 को मङ्सिरमा नै उद्घाटन भए पनि ट्रक गुड्न भने अर्को 2 वर्ष पर्खनु पर्ने भयो। नियमित ट्रकबाट ढुवानी सेवा भने नेपाल ट्रान्सपोर्ट सर्भिसको स्थापना भएपछि 2015 को चैतदेखि बल्ल भयो। असार 2016 सालबाट नेपाल ट्रान्सपोर्ट सर्भिसले नियमित बस सेवा काठमाडौँबाट अम्लेजगञ्जसम्म सुरु गरेको थियो। पहिलो नेपाल गार्मेन्ट रेलवे नियमित सेवा दिएको हुँदा काठमाडौँलाई अम्लेजगञ्जसम्म मात्र जोडिएको थियो। पछि रेलवे सेवा बन्द हुन थालेपछि वीरगञ्जबाट अम्लेजगञ्जको सडक यातायातलाई प्राथमिकतामा पाउन थाल्यो। राजमार्ग निर्माण सम्पन्न भए पश्चात थानकोट नागढुङ्गामा राजमार्ग निर्माणको क्रममा दिवंगत भएका श्रमिकहरूको सम्मानमा स्मारक निर्माण गरिएको थियो, जुन सडक विस्तारको क्रममा ध्वस्त भइसकेको छ। स्थानीयहरूका अनुसार त्रिभुवन राजपथको निर्माणको क्रममा थानकोटको एक युवाको पनि निधन भएको थियो। यस राजमार्गमा निर्माणको क्रममा कम्तीमा 9 जना श्रमिकले ज्यान गुमाएको बताइन्छ। पृथ्वी राजमार्गको निर्माण हुनुपूर्व काठमाडौँबाट तराई जोड्ने एकमात्र सडक मार्ग प्राय सुनसान हुन्छ, तथापि यसलाई तराई जोड्ने वैकल्पिक मार्गको रूपमा लिने गरिन्छ। साँघुरो एवं घुम्ती धेरै भएका कारण नेपालको पहिलो राजमार्ग त्यति सुरक्षित मानिँदैन। जसको सहयोगबाट यो राजमार्ग बन्यो उसको पनि केही स्वार्थ हुन सक्छ। त्यसकारण यति धेरै अनावश्यक घुम्तीहरू रहेका छन्। कतिपय साँघुरो घुम्तीहरूमा त मालवाहक तथा लामो सवारी साधन मोड्न समेत गाह्रो हुने ठाउँहरू रहेका छन्। दशकौँ लामो इतिहास बोकेको एउटा राजमार्ग न त यसको स्तर उन्नति अहिलेसम्म कुनै काम भएको देखिन्छ, न त यसको मर्मत सम्भारमा कुनै निकायको ध्यान गएको देखिन्छ।